जुन देखिन्छ एउटा वास्तविकता, जुन पीडा हुन्छ विदेशमा भोग्ने हामीले, त्यो देखिँदैन। नेपालमा त भविष्य छैन भन्ने अवस्था आइसक्यो। बुवा आमाबाट जो एउटा आमाको ममता हुन्छ होइन, त्यो चाहिँ मिस गरेँ मैले, अहिले पनि मिस गर्छु। बुवाको एउटा साथ हुन्छ, त्यो मैले पाएन। बालापनदेखि नै म यस मैले होस सम्हाल्ने बेलामा हजुरआमाको काखमा थिएँ। म चाहिँ 9 वर्षको उमेरदेखि नै अर्काको घरमा काम गरेँ।
सानैदेखि
हजुर, 9 वर्षको उमेरमा यस्तो बनाएको थियो कि उसले मलाई, उसको आवाज उसले यसरी हेऱ्यो भने म एकदमै तर्सेर मेरो आवाज निस्किँदैन थियो। मलाई यति धेरै तर्साएको थियो।
तर्साएको
कुलतमा फसेको मान्छेहरू एकदम आक्रामक हुँदो रहेछ। त्यही चन्द्र 14-15 हजार पनि जुटाउन नसकिसकेपछि म चाहिँ अब यो विकल्प छैन, यहाँनिर म कसरी बस्नु, साथीहरूलाई कसरी होइन फेस गर्नु, अब इक्जाम दिन नसके, वर्ष दिन पढेर इक्जाम नै दिन नपाएपछि त बस्नुको कुनै औचित्य छैन भनेर म चाहिँ वैदेशिक रोजगारीमा हिँडेको। एकदमै कठोर हुन सकिन्छ, कसैको सहारा बिना पनि हामी बाँच्न सक्छौँ भन्ने खालको एउटा आत्मनिर्भर बनाउँदो रहेछ होइन, परिपक्व, सानै उमेरमा परिपक्व बनाउँदो रहेछ क्या एउटा। त्यो देखेँ मैले भोगिरहेको छु अहिले। म उसको सपोर्टमा बोलिदिने कोही छैन भनेपछि जस्तो म मान्नुहोस् उदाहरण, म जहाँ रक्सी खाँदैन, म इमान्दारीताको साथमा काम गर्छु, आफ्नो आउँछु पढ्छु, तर मसँग कुनै साथी गर्ने एकजना मान्छे छ, उसले चाहिँ कतैबाट जाँड खेल्न सिक्यो भने फलानाको सङ्गतले सिक्यो भने कि आमाको चाहिँ मलाई एकदमै कमी खट्किन्छ अहिले पनि।
अहिले पनि
सायद मेरो पनि आमा भइदिएको भए म जति बेला म स्कुल पढ्थेँ, क्लासमा पढ्ने बेला साथीहरूले जुन प्रकारले आमासँग घुर्किन्थे होइन, एउटा माया ममता उहाँहरूले देखाउनु, त्यो चाहिँ मैले एकदमै मिस गर्थेँ कि। ढुङ्गामा बसेर म घन्टौँ बिताउँछु कि त्यहाँनिर बिताउँथेँ हजुर, एक्लै 5 घन्टा 6 घन्टा 7 घन्टासम्म म त्यहाँ बस्थेँ।
एक्लै एक्लै
गजलहरू लेख्थेँ, आमाको बारेमा केही लेख्थेँ। अब एकदमै पीडा भयो भने त्यहाँ गएर आँसु बगाउँथेँ।
वास्तविक कलाकारको चाहिँ होइन।
लामो के अरे छोटो समयमा कता हराउँछ थाहा छैन। त्यसले गर्दाखेरि राम्रो कलाकारहरू जो लामो समय सङ्घर्ष गरिराखेका कलाकारहरूलाई चाहिँ मलाई जहाँसम्म मेरो अनुभवमा मलाई कस्तो लाग्छ भने ठुलो ठुलो कलाकारहरूको पनि खासै त्यो गीत निकालेर उहाँहरूले आम्दानी गर्नुभएको छ युट्युबबाट जस्तो चाहिँ त्यति लाग्दैन, कुनै कुनै चाहिँ होला। मलेसिया आए मनी ठुलै सपना बोकी, धोका दियो दलालीले रुन्छु टाउको ठोकी, 3 लाख पैसा मेन पावरलाई 100 कडा तिनको, पैसा जति साउलाई भयो मलाई भारी ऋणको, ए पैसा जति साउलाई भयो मलाई भारी ऋणको, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त। लामो समय नहोस्, 2-4 वर्ष भए पनि मान्छेले एकदमै दुःख पऱ्यो भने त्यसले टक्क चिनाउँछ कि को आफ्नो हो, को पराई हो, कसले मिठो बोल्छ होइन, कसले साथ दिन्छ भन्ने कुरा त्यहाँनिर स्पष्ट रूपमा चिनिन्छ। मैले एउटा आफ्नो एउटा पनि सिर्जना बजारमा ल्याउन सकिनँ भने यो मलाई एकदमै भित्रैदेखि खट्किरहेको थियो। अब त्यो विदेशलाई बिट मार्न पाए हुन्थ्यो भन्ने मेरो भित्रैदेखि चाहना छ कि विदेश जान नपरे हुन्थ्यो, यही देशमा केही गर्न पाए हुन्थ्यो, परिवार पाल्नलाई यतै केही गरेर आफ्नो परिवार पाल्न पाए हुन्थ्यो।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम डायरीभित्रको आजको एउटा नयाँ बसाइमा। हामी कार्यक्रम डायरीभित्र विभिन्न व्यक्तिका जीवनी र जीवन यापन गर्दै गर्दा भएका विभिन्न भोगाईहरू कार्यक्रममा प्रस्तुत गर्छौँ र आज धेरै समयको अन्तरालपछि एकजना युवा जो विदेशमा धेरै लामो समयसम्म सङ्घर्ष गरेका एक युवा हुनुहुन्छ, भर्खरै नेपाल प्रवेश गर्नुभएको छ र उहाँ आफैमा पनि कला र गलाको धनी, राम्रा राम्रा गीतहरू सिर्जना गर्नुहुन्छ, आफूले पनि गाउनुहुन्छ। धेरै दुःख सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको एकजना व्यक्ति हुनुहुन्छ, युवा व्यक्ति बिचरा बसन्त गिरीजी हुनुहुन्छ। हामी उहाँसँग बाँकी कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गर्छौँ। बसन्तजी, यहाँलाई नमस्कार अनि स्वागत पनि छ
नमस्कार, धन्यवाद हजुर।
कार्यक्रम डायरीभित्रको बसाइमा। धेरै लामो प्रतीक्षा होइन, विदेश हुँदाखेरि पनि एकदमै लाग्थ्यो कहिले भेट हुन्छ होला तपाईँका जीवन सङ्घर्षका कुराकानीहरू होइन, थुप्रै छन्, हामी चाहिँ भेट्नै जाउँला भन्दै आज त्यो संयोग मिलेको छ। पछिल्लो समयमा भर्खरै मात्रै विदेशबाट आउनुभएको छ, कस्तो अवस्थामा हुनुहुन्छ अहिले हाल?
हजुर, धन्यवाद फेरि पनि मलाई मौका दिनुभयो। ठिकै छ भन्नुपर्छ, लामो समय भयो विदेश जाने गर्दा, ठिकै छ, दुःख सुख चलिरहेको।
विदेशको अनुभव लामो समय बस्दा होइन कस्तो रह्यो?
विदेशको बसाइ खासमा भन्नुपर्दा म चाहिँ मेरो मात्रै नभएर सबैको समग्रमा भन्नुपर्दाखेरि विदेशको बसाइ भनेको हात्तीको दाँत जस्तै हो। हेर्नुहोस्, जुन देखिन्छ एउटा वास्तविकता, जुन पीडा हुन्छ विदेशमा भोग्ने हामीले, त्यो देखिँदैन। समग्रमा हेर्दाखेरि मान्छेले ओहो चिटिक्क परेर हिँडेछ, ठुलो घरको सिन लिएर फोटो खिचेछ, खुसी भएको छ, टन्न पैसा पठाएको छ, परिवारले सुख पाएको छ, त्यो एउटा बाटो भयो। त्यो के भयो त भन्दाखेरि हात्तीको देखिने दाँत भयो। जुन विदेशमा बस्नेले जुन पीडा भोगिराखेको हुन्छ, यो विदेशीहरूले जुन प्रकारको हामीमाथि जुन व्यवहार गर्छ, तुच्छ व्यवहार गर्छ, जुन एउटा वचनहरूमा आउँछ, यति तल्लो स्तरको व्यवहार गर्छ कि त्यो सम्झिँदा जुन पीडा हुन्छ नि, त्यो भनेको हात्तीको भित्रको दाँत हो जो देखिँदैन। समग्रमा।
त्यतिसम्म अनुभव यहाँको छ है।
हजुर,
अब लामो समय पनि बस्नुभयो। खासमा यसरी युवाहरू विदेश पलायन हुनुको मुख्य कारण चाहिँ यहाँलाई के लाग्छ? अलिकति तपाईँ विदेशमा लामो समय बसेको नाताले के भन्न चाहनुहुन्छ यो विषयमा?
खासमा हाम्रो देशको यो राजनीतिक जुन अस्थिरता छ, यो हो एउटा युवाहरूलाई चाहिँ खासै त्यति प्रायोरिटी दिइँदैन जस्तो लाग्छ देशमा छैन कुनै पनि अवसरहरू, केही पनि छैन कि भएका कल कारखानाहरू बन्द गराएर जुन युवाहरूलाई बेरोजगार बनाइराखेको छ।
देशमा
अहिलेको अवस्थामा त कस्तो छ भन्दाखेरि विदेश नेपालमा त भविष्य छैन भन्ने अवस्था आइसक्यो। एउटा विद्यार्थी सामान्य 5 क्लास 6 क्लासमा पढ्दै गरेको विद्यार्थीले सोध्यो भने, बाबु तिमी के गर्छौ भने, म त +2 पास गरेर विदेश जाने हो। किन नेपालमा केही गर्दैन भन्दा नेपालमा के छ र भन्छ कि होइन। यो खालको जुन वातावरण भयो नि, मेन विदेश युवाहरूले विदेश जान बाध्य बनाउन चाहिँ यही कारण
धेरै सुख दुःखका कुराकानीहरू, तपाईँका सङ्घर्षका कुराकानी गर्नु बाँकी छ, हामी सुरुवातमै छौँ। अब एउटा राम्रो सर्जक होइन, एउटा गायक पनि हुनुहुन्छ, सानैदेखि एउटा यो क्षेत्रमा एउटा आफ्नो कला प्रदर्शन गर्दै आउनुभएको व्यक्ति पनि हुनुहुन्छ। एउटा गीत सुन्छौँ, त्यसपछि हामी कुरालाई जोड्छौँ। फेरि
हुन्छ।
कुन गीत गाउनु, त्यहाँको आफ्नै गाउनुहुन्छ या त?
म मेरो केही वर्ष अगाडि यो बजारमा ल्याएको, त्यो राम्रोसँग चलेन। आफ्नै शब्द, मेरो शब्द अनि मेरो स्वर छ, अनि गायिका चन्द्रकला बहिनीको लय अनि सङ्गीत रहेको गीत म एक टुक्का यहाँलाई सुनाउँछु। हामीले लाको पिरती आज छुटाउन छुटाउन खोज्दैछ समाज, छैन छैन मनमा आशा, टुटाएरै छोड्छन् नाता, छुटाएरै छोड्छन् साथ, यो समाजमा पाइँदैन पिरतीको बासा।
निकै एउटा मर्मस्पर्शी गीत, जुन गीतमा सायद मलाई लाग्छ टिका सानो र हाम्रो खिम अभिनय गर्नुभएको थियो।
धन्यवाद। हजुर हजुर, टिका सानो र
यसै गीतमा मैले पनि अवसर पाएको थिएँ एउटा डाइरेक्सन गर्नुको लागि होइन, छोटो अभिनय मैले पनि गरेको थिएँ। आज प्रत्यक्ष त्यही गीतका गायकसँग भेटघाट हुँदा अझ खुसी लागेको छ। आउँदा दिनहरूमा यो यात्रा अझै अगाडि बढोस् भन्दै हामी थोरै बालपनलाई पत्ता लगाउन चाहन्छौँ। यहाँको बालपन कस्तो रह्यो?
बालापन मेरो चाहिँ खास भन्नुपर्दा मध्यमवर्गीय परिवारमा जन्मेको म। अनि तर मेरो अवस्था कस्तो भयो भने मेरो बुवा चाहिँ सानै उमेरदेखि कुलतमा फसेको कारणले गर्दाखेरि मेरो बालापन हजुरआमा हजुरबुवासँग नै बित्यो। मैले बुवा आमाको माया कस्तो हुन्छ भन्ने कुरा अहिलेसम्म अनुभव गर्न पाएको छैन, अब चाहिँ पाउँदैन फेरि, त्यो असम्भव कुरा। त्यसले गर्दाखेरि बालापन अब त्यो पनि त्यस्तै भयो क्या, खुसी माया सबैबाट पाइयो। जुन एउटा बुवा आमाबाट जो एउटा आमाको ममता हुन्छ होइन, त्यो चाहिँ मिस गरेँ मैले, अहिले पनि मिस गर्छु। बुवाको एउटा साथ हुन्छ त्यो मैले पाएन। बालापनदेखि नै म यस मैले होस सम्हाल्ने बेला म हजुरआमाको काखमा थिएँ। त्यति बेलादेखि प्रावि तहको पढाइ पनि म हजुरआमासँगै बसेर गरेको। अनि त्यसपछि त्यस्तै भयो, दुःख सुख आइलाग्यो। अनि म 9 वर्षको उमेरमा इन्डिया गएँ।
उहाँले लिएर जानुभयो। खासै भन्दा पनि म चाहिँ 9 वर्षको उमेरदेखि नै अर्काको घरमा काम गरेको।
सानैदेखि
हजुर, 9 वर्षको उमेरमा एउटा इन्डियनको घरमा उसको चाहिँ जुम्लिया बच्चा थियो, एकजना अलिक ठुलो 14-15 वर्षको युवती थियो, अनि म चाहिँ सानो थिएँ, उसको सहयोगी भएर गरेको। तर त्यो युवती यति क्रूर थियो नि, अहिले सम्झिँदा
घर मालिक त्यो समय
मालिक होइन, काम गर्ने नै हो। उसले चाहिँ दुईजना काम गर्ने राखेको, म उसको सहयोगी। उसले चाहिँ त्यो बच्चा हेर्ने, उसको खानादेखि लिएर कपडा धोइदिने सबै उसले गर्नुपर्ने, म चाहिँ एउटा बच्चा रुँदा उचालिदिनु पर्ने मात्रै मेरो काम भनेर लगेको। 9 वर्षको थियो।
तपाईँ आफै बच्चा हुनुहुन्थ्यो त्यो बेलामा होइन?
हजुर, त्यो बेलामा जो एउटा जुन अर्को जसको लागि सहयोग गर्न गएको थिएँ ऊ यति क्रूर थियो कि त्यो म खास सम्झिन पनि चाहन्न। यति धेरै पीडा दिएको छ त्यो युवतीले।
महिला हो
महिला 13-14 वर्षको थियो, एकदमै सानो उमेर, पिट्ने यस्तो बनाएको थियो कि उसले मलाई, उसको आवाज उसले यसरी हेऱ्यो भने म एकदमै तर्सेर मेरो आवाज निस्किँदैन थियो, मलाई यति धेरै तर्साएको थियो।
तर्साएको त्यो पल, त्यो बच्चा हुँदा होइन। अनि खास कारण बुवा आमाको माया नपाउनु भनेको बुवाको कुलत भन्नुभयो है,
बुवाको कुलतले गर्दाखेरि बुवा एकदम त्यो कुलतमा फसेको मान्छेहरू एकदम आक्रामक हुँदो रहेछ। त्यसले गर्दा हजुरबुवा हजुरआमाले चाहिँ लामो सङ्घर्षपछि नाति भनेर मलाई एकदमै माया गर्नुहुन्थ्यो हजुरआमा हजुरबुवाले। हजुरआमा अझै पनि हुनुहुन्छ मेरो। त्यसपछि उहाँहरूले चाहिँ म नातिलाई जे गर्नुपर्छ म नै गर्छु भनेर आफूसँग राख्नुभयो।
नाना घरको हजुरआमा।
होइन, घरको हजुर।
मैले अलिकति यहाँनिर हजुरको कुरा काटेँ, बुवाको त्यो कारण आमा पनि छुट्नुभयो,
आमा हजुर अलिक पछि छुट्नुभयो। आमा कस्तो भयो भन्दाखेरि बुवाले नसा सेवन गर्ने अनि काम आफूले खासै नगर्ने अनि एकदमै आमालाई चाहिँ पिट्ने होइन, यातना दिने गर्दाखेरि त्यही कारणले गर्दाखेरि आमा खोइ के कारणले म चाहिँ अर्कैको घरमा काम गर्थेँ अनि आमा एक्कासी जानुभएछ भनेर सम्पर्कविहीन हुनुभयो भाइलाई लिएर। अनि लामो समयसम्म म त्यति बेला 10 वर्षको पछि लामो समयपछि झन्डै 14 वर्ष 13-14 वर्षपछि आमासँग सम्पर्क भयो।
आमा सबै ठाउँमा हुनुहुन्थ्यो।
हजुर, अर्कै ठाउँमा।
अहिले के छ आमाको अवस्था?
आमा पनि बित्नुभयो। आमा बितेको पनि कति वर्ष भयो, 5 वर्ष।
भनेपछि एक किसिमको बेसहारा जस्तै होइन त्यो जिन्दगी जिउनु भयो यहाँले।
हजुर हजुर।
अहिले को को हुनुहुन्छ घर परिवारमा?
घर परिवारमा अहिले त बुवा पनि आमा गएको 1 वर्षपछि बितिहाल्नुभयो। उहाँ चाहिँ रेलको लिकमा आफै उहाँले आत्महत्या बुवाले चाहिँ।
बुवाले कति वर्ष भयो?
हजुर,
आमाको मृत्यु सँगसँगै भन्नुभयो
59 सालमा भनेपछि त कति वर्ष भयो, 13-14 वर्ष, 59 साल।
दाजुभाइ
दाजुभाइ एकजना भाइ छ।
अहिले सँगै हुनुहुन्छ?
सँगै भन्दा पनि अब खासमा भन्नुपर्दा हाम्रो बुवाको केही पनि छैन, सम्पत्तिहरू भनौँ न, पैतृक सम्पत्ति केही छैन। हामी दुवैजना दाजुभाइले चाहिँ आफ्नो गरिरहेका छौँ अहिले।
आफूले गरेर आफ्नो परिवार सम्हाल्नु भएको छ होइन।
भाइले आफ्नो गरेको छ, ऊ इन्डियातिरै बस्छ, म चाहिँ नेपालतिर बस्छु, मेरो आफ्नो छ। भाइको एउटा छोरी छ, बुवाको छ, मेरो चाहिँ एउटा छोरा छ। हामी तिन तिनजनाको परिवार छौँ। यति नै, हामी भाइ छ, म छु।
अब त्यो बालक कालमा होइन एउटा आमा बाउको काखमा रमाउने बेलामा पनि बेसहारा जिन्दगी, कसैको क्रूर त्यो व्यवहार सम्हालेर यहाँसम्म आउनुभयो। त्यसका बावजुद पनि कति धेरै कलाहरूलाई चाहिँ माया गर्ने मान्छे क्या तपाईँ होइन। सानो सानो हुँदा चाहिँ स्कुल जाँदा कलेज जाँदाखेरि पनि अब हामी त योभन्दा बाहिर पनि कुराकानी भएको छ हुन्छ होइन, धेरै यातनाहरू भोगेँ भन्दै हुन्थ्यो। थोरै यहाँ दर्शकको माझ पनि व्यक्त गरिदिनुहोस् न, यसको पर्दाका पलहरू कसरी मिस गर्नुहुन्छ?
म चाहिँ अब पढ्दा पढ्दा 4 क्लासमा पढ्दै थिएँ।
हजुर,
अनि हजुरबुवा बिरामी भइसकेपछि हाम्रो संस्कार अनुसार चाहिँ जेठो छोराले हजुरबुवा अन्तिम अवस्थामा भइसकेपछि राजक्रिया सबै गर्ने भनेर मेरो बुवालाई चाहिँ बोलाउनु। बोलाइसकेपछि बुवाले मलाई त्यही बेला 9 वर्षको उमेरमा लिएर जानुभयो। अनि त्यसपछि इन्डियातिरै अब यताउता सङ्घर्ष गरियो। अनि त्यसको केही वर्षपछि लगभग 4 वर्ष इन्डियामा बसेँ, 4-5 वर्ष। अनि नेपाल फर्केर आएँ। नेपाल फर्केर आइसकेपछि अनि खासमा म चाहिँ फर्केर इन्डिया नै जान्छु अथवा केही काम गर्छु भन्ने सोचमा थिएँ। अनि हाम्रो एकजना मेरो हजुरआमा लगायत हजुरआमाको नातेदार भाइ हुनुहुन्छ, मावली हजुरबुवा, उहाँ चाहिँ दाजुभाइले कुरा गरेर होइन केटो ठिकै छ, पहिला पनि पढ्दा राम्रै थियो भनेर स्कुल भर्ना गरिदिउँ भनेर कुराकानी गरेर उहाँले चाहिँ भर्ना गराइदिनु भयो। मैले 4 क्लास
कति वर्षदेखि पढ्न सुरु गर्नुभयो फेरि?
फेरि त म 16 वर्ष
16 वर्ष पुग्दा कति वर्षमा भर्ना आउनुभयो?
7 कक्षा।
7 वर्ष फेरि पढ्न सुरु गर्नु। पढाइ कस्तो रह्यो त्यसपछि?
त्यसपछिको पढाइ लामो ग्याप अनि त्यसपछि 4 क्लास पढ्दा पढ्दै छोडेर 7 क्लासमा एक्कासी आउन चाहिँ गाह्रो भयो।
हजुर
केही समय त मलाई निकै गाह्रो भयो, तर पनि अब कोसिस गर्दै जाँदाखेरि त्यति जो सामान्य विद्यार्थीको अवस्थामा आइपुगेँ। म आफ्नै नम्बरले पास हुने विद्यार्थीमा पढ्थेँ।
हजुर। अनि पढाइ कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ त एसएलसी पास गरेँ मैले, झट्टै हेर्दा +2 देखिन्छ, तर 11 जसो तसो गरेर गरिसकेपछि 12 पढ्दै गर्दा अब त्यही आर्थिक अवस्थाले नै गर्दाखेरि मैले वर्ष दिनको जुन फी हुन्छ त्यो तिर्न नसकिसकेपछि इक्जाम परीक्षा आउनुभन्दा एक हप्ता अगाडि म वैदेशिक यात्रामा हिँडेको।
हजुर हजुर हजुर।
किनभने मलाई हजुर किन एकदम भित्रैदेखि आत्मग्लानी भएको, किनभने म यहाँ बसेर इक्जाम दिन नपाउनु त मलाई चाहिँ त्यो मर्नु सरह नै हुन्छ भन्ने हिसाबले म चाहिँ वैदेशिक रोजगारी
इक्जाम नदिएर जस्तो वार्षिक फि तिर्न नतिरेपछि चाहिँ परीक्षा दिन नपाउने भन्ने नियम थियो होला कलेजमा होइन?
नियम भन्दा पनि हजुर उहाँहरूले पटक पटक भनिराख्नु भएको थियो कि तिमी पैसा तिर बाबु, तिम्रो बाँकी छ यति भन्ने कुरा सरहरूले गरिराख्नु भएको थियो।
हजुर।
अब मसँग चाहिँ त्यो आर्थिक जुटाउँछु भन्दा भन्दै पनि त्यो गाह्रो भयो कि महिनाको धेरै त थिएन, 1000 रुपियाँ नै थियो। त्यसले गर्दा पनि 12-13 हजार रुपियाँ परीक्षा फी यताउता गर्दाखेरि लगभग 14-15 हजार हुन्छ। त्यही 14-15 हजार पनि जुटाउन नसकिसकेपछि म चाहिँ अब यो विकल्प छैन, यहाँनिर म कसरी बस्नु, साथीहरूलाई कसरी होइन फेस गर्नु, अब इक्जाम दिन नसके वर्ष दिन पढेर इक्जाम नै दिन नपाएपछि त बस्नुको कुनै औचित्य छैन भनेर म चाहिँ वैदेशिक रोजगारीमा हिँडेको।
त्यसपछि लामो समयसम्म विदेशमै बस्नुभयो होइन, भर्खरै मात्र नेपाल प्रवेश गर्नुभएको छ।
हजुर हजुर।
अनि हुन त धेरैको समस्या भनेको गरिबी हो होइन। अब हाम्रो नेपाल देश नै गरिब, त्यसमा पनि जनताहरू अधिकांश गरिबीकै रेखामा बाँचिरहेका छन्। अझ विशेष गरी यहाँ त सानैदेखि त्यो भोगेको पीडा होइन, त्यो सङ्घर्ष अहिले आएर कस्तो लाग्छ यहाँलाई सम्झिँदा?
यो पीडा अनि सङ्घर्षले मान्छेलाई बलियो बनाउँदो रहेछ, मेरो अनुभव है, मेरो व्यक्तिगत अनुभवमा। तर सबैलाई होइन, फेरि कतिपय साथीहरूलाई देख्छु मैले, यही कारणले पनि कतिपय कुलतमा फसिराखेको अवस्था देख्छु। तर त्यो गर्नु हो भने आफूले आफूलाई दरिलो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ, एकदमै कठोर हुन सकिन्छ, कसैको सहारा बिना पनि हामी बाँच्न सक्छौँ भन्ने खालको एउटा आत्मनिर्भर बनाउँदो रहेछ होइन। परिपक्व, सानै उमेरमा परिपक्व बनाउँदो रहेछ क्या एउटा त्यो देखेँ मैले भोगिरहेको छु अहिले। म भन्नुहोस् न, मैले आफ्नो अब 16 वर्षको उमेरमा म फर्केर आएँ, आएर मैले आफै जुटाएँ जसरी हुन्छ, आफ्नो पढाइ खर्च यताउता, हजुरआमा बुढी मान्छे, उहाँसँग पनि कहाँबाट हुन्थ्यो, गरेँ। 11सम्म जनातना पढेँ, 12को तिर्न नसकिसकेपछि म चाहिँ विदेशतिर लागेँ। विदेशबाट दुःख सुख आउने जाने चलिरहेको छ, आउँछु बिचमा जान्छु।
अहिले आफ्नो परिवार त्यसैबाट गुजारा चलाउनु भएको छ होइन।
हजुर, त्यसैबाट गरिरहेको।
त्यति बेला आफ्नो समयका सँगसाथीहरू, पढ्दै गरेका साथीहरू थियो होला वरपर छरछिमेक होइन, उनीहरूले हेर्ने नजर चाहिँ कस्तो थियो यहाँप्रति?
हेर्ने नजर साथीहरूले भन्दा पनि कतिपय होइन, कतिपयको चाहिँ हेर्ने दृष्टिकोण फरक हुन्छ। जस्तो मैले भोगेको मेरो अनुभव, हामी म जस्तो म बुवा आमा नभएको मान्छेलाई कसैको हुन्छ नि, मसँग साथ गर्ने मान्छेले ऊ गलत बाटोमा लागेको छ भने त्यसको दोष जति सबै मलाई आउने। यो चाहिँ हाम्रो समाजमा
कमजोर छ एउटा पक्षबाट भने सबैको पक्ष कमजोर देखाइन्थ्यो होइन।
जो कमजोर, हजुर, उसलाई उसको सपोर्टमा बोलिदिने कोही छैन भनेपछि, जस्तो म मान्नुहोस् उदाहरण, म जहाँ रक्सी खाँदैन, म इमान्दारिताको साथमा काम गर्छु, आफ्नो आउँछु पढ्छु, तर मसँग कुनै साथी गर्ने एकजना मान्छे छ, उसले चाहिँ कतैबाट जाँड खेल्न सिक्यो भने फलानाको सङ्गतले सिक्यो भने कि त्यो खालको दोष चाहिँ एकदमै धेरै आउँछ। र हामी जो भनौँ न एउटा बुवा आमा नभएको मान्छे हुन्छ, सबै दोष जति सबै त्यसैलाई आउँछ।
हजुर। अनि कस्तो लाग्छ कहिलेकाहीँ बुवा आमाको याद आउँछ?
बुवाको त त्यति मलाई झल्को छैन, कस्तो हुनुहुन्थ्यो भन्ने स्मरण छैन मलाई, किनभने म सानो थिएँ।
जस्तो हुन्छ नि मेरो पनि बुवा आमा भइदिएको भए भन्ने हुन्छ नि एउटा,
हजुर, मलाई चाहिँ त्यो बेला बेला एकदमै फिल हुन्छ। बुवा त मैले त्यति गर्नु पाएन, आमाको चाहिँ मलाई एकदमै कमी खट्किन्छ अहिले पनि।
अहिले पनि
सायद मेरो पनि आमा भइदिएको भए, म जति बेला म स्कुल पढ्थेँ, क्लासमा पढ्ने बेला साथीहरूले जुन प्रकारले आमासँग घुर्किन्थे होइन, एउटा माया ममता उहाँहरूले देखाउनु, त्यो चाहिँ मैले एकदमै मिस गर्थेँ कि मेरो पनि आमा भइदिएको भए सायद मैले पनि यसरी नै गर्थेँ होला भन्ने त्यो चाहिँ कमी एकदमै खट्किन्छ। सायद त्यो पुरा त हुँदैन।
नभएर पनि नभएको चिजमा चाहिँ महत्त्व भएको होला।
हजुर
त्यसैमाथि पनि अब आमाको ममता भनेको त अब संसारकै एउटा शक्ति हो होइन, त्यो।
हजुर। हुन त अब यस्तो छ, मेरो हाम्रो बुवाहरू चाहिँ 5 है, 5जना 4जना आन्टीहरू हुनुहुन्छ नि, उहाँहरूले मलाई आफ्नो छोराभन्दा कम्तीको माया चाहिँ गर्नु हुँदैन है।
हजुर
तैपनि एउटा कस्तो हुँदो रहेछ भने आमाको माया भनेको बेग्लै हुँदो रहेछ।
अब उहाँहरूले पनि गर्दाखेरि गाउँ समाजको पनि डराएर सबै कुराहरू सोचेर समाजलाई हेरेर गर्नुपर्ने कि उहाँले मलाई अब एउटा छोराको अधिकारले हप्काउनु भयो भने गाउँ समाजले कुरा काट्ने त्यसमा औँला उठाउने होइन। अब मैले केही घुर्की लगाएँ, मैले किन कुनै हुन्छ नि आफ्नो इच्छा चाहिँ देखाएँ भने पनि होइन, उहाँ त्यो पनि गाउँघरले कि आफ्नो बाबामा होइन हुर्काएको छ भन्ने जस्तो भयो। त्यो डरले गर्दाखेरि माया चाहिँ पाइयो, आमाको माया हुन्छ नि त्यो चाहिँ नपाइँदो रहेछ। यो चाहिँ मेरो अनुभव भयो। यही विषयलाई लिएर मैले धेरै पटक हाम्रो घरदेखि माथि एउटा जङ्गल छ, जति बेला मलाई आमाको एकदमै न्यास्रो लाग्थ्यो म त्यो जङ्गलमा जान्थेँ। उतातिर खोला छ, रानीघाट खोला, खोलादेखि यतातिर यस्तो पाखामा ढुङ्गाहरूमा बसेर म घन्टौँ बिताउँछु कि त्यहाँनिर बिताउँथेँ।
एक्लै एक्लै
हजुर, एक्लै 5 घन्टा 6 घन्टा 7 घन्टासम्म म त्यहाँ बस्थेँ। गजलहरू लेख्थेँ, आमाको बारेमा केही लेख्थेँ। अब एकदमै पीडा भयो भने त्यहाँ गएर आँसु बगाउँथेँ होइन। छोरा मान्छे भए पनि म चाहिँ रुन्थेँ त्यहाँनिर गएर, अनि मन हल्का हुन्थ्यो कि त्यहाँनिर गएर। खै किन मेरो त्यो ठाउँसँग एकदमै गहिरो नाता छ, त्यो जङ्गल जङ्गलै हो। त्यहाँ बसेर मैले कैयौँ सिर्जनाहरू गरेको छु। त्यहाँ बसेर आमाको
हजुरको कुराले मेरो आँसु नै आइरहेछ।
सम्झनामा एउटा गीत पनि लेखेको थिएँ मैले। त्यो लामो समयसम्म त्यो कता राखेँ थाहा भएन, अहिले चाहिँ भेटाएको छु। त्यो पनि सम्भवतः बजारमा ल्याउँछु होला।
गजलसँग गीतहरू याद छ त्यो गीत?
होइन, गीत नै हजुर सुन्नुहुन्छ? हजुर एकदम।
एकटुको सुनाउन।
संसार छोडी गइसक्यौ कि अझै छौ कि आमा, जुनको छेउमा चम्किरहेको तारा हौ कि संसार छोडी गइसक्यौ कि अझै छौ कि आमा, जुनको छेउमा चम्किरहेको तारा हौ कि आमा। आमा तिम्रो काख छुटाएर मार्यो दैवले, बालखाइमा रुँदै हिँड्ने पार्यो दैवले। आमा तिम्रो काख छुटाएर मार्यो दैवले, बालखाइमा रुँदै हिँड्ने पार्यो दैवले।
यो मनै छुने होइन,
हजुर, यो मलाई चाहिँ एकदमै मेरो साथी, हामी साथी र म स्कुलबाट आयौँ, त्यो शुक्रबार थियो, दिउँसो आयौँ। आइसकेपछि उसले दिउँसोको खाजा के छ भन्यो, आमाले उसको आमाले छैन केही छैन भन्ने कुरा गर्नुभयो। अनि उनीहरूको बिचमा डिस्कस भयो, आमाले उसलाई एक थप्पड हान्नुभयो, उसले घुर्कायो। त्यो सबै देख्दा मलाई एकदमै मनैबाट आमाको याद आयो। त्यसपछि म घर आएर कपडा चेन्ज गरेर म त्यो जुन जग्गामा जहाँ बस्थेँ त्यहाँ गएर बसेँ। मलाई एकदमै रुन मन लाग्यो। त्यसपछि म रोएँ त्यहाँ, अनि मन हल्का बनाएँ। फेरि यसो सम्झेँ, म केही लेख्छु भन्ने सोचाएँ। अनि मैले यो गीत लेखेँ। लेखेर प्रायः कतिपय सिजनहरू म त्यहाँ लेख्थेँ, त्यहीँ च्यातेर फालिदिन्थेँ, किनभने मलाई लाग्थ्यो कि सम्भव छैन, मैले केही गर्न सक्दैन, यो मन हल्का बनाउने मात्रै हो भन्ने खालको। त्यो कतिपय सिजनहरूमा आफूले गरेर एउटा डायरीमा नोट गरेर राख्थेँ। यो चाहिँ कापीको पाना च्यातेर मैले पर्समा राखेको थिएँ, यो आमाको सम्झनाले गर्दा। लामो समय भइसकेको थियो यो लेखेको 63 सालमा। हजुर, अनि त्यसपछि अहिले चाहिँ विदेश गएको बेलामा अब हेर्दै जाँदाखेरि भेटियो कि, भेटेपछि यसलाई चाहिँ मैले अब सम्भवतः छिटै बजारमा ल्याउँछु भन्ने प्रयासमा चाहिँ छु।
यो हजुरको सोचाइ होइन, यो आमाप्रतिको चाहना राखेरै लेखेको गीत तपाईँले बजारमा ल्याउन सफल हुन शुभकामना छ।
हजुर हजुर, एकदमै।
अब यति हुँदाहुँदै पनि एउटा कलाकारितातिर कसरी हुन त अब आमाको ममता यस्तै सङ्घर्षले पनि अब कलाकारितातिर हजुरलाई डोर्यायो होला जस्तो लाग्छ होइन।
हजुर,
अब त्यति बेला आमाको सम्झनामा साथीभाइहरूले गरेका क्रियाकलापलाई देखेरै अब मैले सिर्जना कोर्दै गर्नुभयो। अब चाहिँ के लाग्छ, कलाकारितामा आफ्नो जीवनलाई निहित गर्न कतिको सम्भव छ अहिले?
कलाकारिता पनि निष्पक्षीय छैन हाम्रो देशको कलाकारिता कि यो छ। अब कतिपय कुराहरू हुन त अब भनिहाल्नु पर्ने होइन, तर पनि यो भाइरल भन्ने शब्दले गर्दाखेरि राम्रो कला भएको, क्षमता भएको मान्छे ओझेल परिरहेको छ। यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई।
भाइरल हुनु पनि यो के सिस्टम हो कि या त समय हो कि
यो त खरे खोला जस्तो भयो कि झ्याप्प कहीँबाट आउँछ अनि हुरुरु आउँछ,
वास्तविक कलाकारको चाहिँ होइन?
लामो के अरे छोटो समयमा कता हराउँछ थाहा छैन। त्यसले गर्दाखेरि राम्रो कलाकारहरू जो लामो समय सङ्घर्ष गरिराखेका कलाकारहरूलाई चाहिँ अलिकति मर्का परेकै छ जस्तो मलाई लाग्छ। एउटा अर्को कुरा चाहिँ के भयो भने कलाकारहरू यो विदेश पलायन हुनेले गर्दाखेरि कलाकारितामा पनि त्यति साह्रो भविष्य देखिन् कि जस्तो लाग्छ। हुन त मेरो चाहना चाहिँ छ है, म चाहिँ कलाकारितामा केही गर्नुपर्छ सोचिरहेको छु। लोकदोहोरी गाउने मान्छे, लोकदोहोरी मात्रै नभएर लेख्न त मैले गजलहरू पनि लेख्छु अनि आधुनिक गीतहरू पनि थुप्रै लेखेको छु। लेखेँ
केही गजल छन् तयारी अहिले? भर्खर विदेशबाट आएको मान्छे घरमै पुग्नु भएको छैन होइन, हामीलाई यसो समय दिनुभएको छ। अब विदेशबाट आइसकेपछि के छ, फेरि फर्किने त्यस्तो छ कि अब नेपालमै केही गर्छु भन्ने छ?
अहिले त हालसालै अब खासै म फर्किहाल्छु भन्ने त्यस्तो प्लानिङ चाहिँ केही छैन। समय र परिस्थितिले विदेशै पठाउँछ कि जस्तो मनमा त्यो डर चाहिँ छ। विकल्प हजुर, किनभने अब आएर गर्ने के त भन्ने हुन्छ। अब हामी दुःख सुख 40-50 हजार कमाएर घर चलाइराखेको मान्छेलाई यहाँ आएर अब नितान्त बेरोजगार भयो नि त, अब घर कसरी चलाउने भन्ने हुन्छ। अब यो क्षेत्रमा अब झ्याप्प आएर खट्न पनि अलिक गाह्रै छ। अब एक दुईवटा गीत निकालेर चलेर, किनभने सहारा भनेको युट्युबको मात्रै छ हाम्रो नेपालमा है, तर विदेशतिर अझै पनि त्यो सिडीहरू बिक्छ चल्छ, त्यो छैन। सहारा भनेको युट्युबको मात्रै छ, चल्ला नचल्ला। त्यसले गर्दाखेरि अब खासै यहाँ अब गर्न सकिएन। मलाई जहाँसम्म मेरो अनुभवमा मलाई कस्तो लाग्छ भने ठुलो ठुलो कलाकारहरूको पनि खासै त्यो गीत निकालेर उहाँहरूले आम्दानी गर्नु भएको छ युट्युबबाट जस्तो चाहिँ त्यति लाग्दैन, कुनै कुनै चाहिँ होला। खै अब हेरौँ, लगभग मेरो सोचाइ चाहिँ अब यतै नेपालमै केही गर्नुपर्छ भन्ने सोचाइ छ। हुन त यो सोचाइ मैले 2069-70 सालतिर पनि पालेर गरेको थिएँ, 2-3 लाख रुपियाँ लगानी गरेर एउटा photo studio, mobile repairing centre, त्यसैमा भिडियोग्राफी
यहाँको त्यो पेसा पनि केही समय गर्नुभयो होइन?
एक वर्ष गरेँ।
कस्तो भयो?
एक वर्ष गरेँ, त्योबाट केही पनि गर्न सकिएन,
आम्दानी स्रोत बन्न सकेन।
छैन केही पनि छैन। त्यो लगानी जति गरियो नचल्ने कि कम्पिटिसन धेरै भयो क्या हाम्रो देशमा।
हजुर
जस्तो एउटाले के गर्यो भन्दाखेरि त्यसैको पछि सबैजना लाग्ने। अब एउटाले मानौँ उदाहरण एउटाले कुखुरा पाल्यो भने उसले एक लटमा राम्रो कमायो भने कुखुराबाट कमाइ हुँदो रहेछ नि, सबैले त्यही गरिदिन्छ अनि खाइदिने गर्ने। अब एउटाले मोबाइल पसल गर्यो, सबैले त्यही गरिदिन्छ, कहाँ जाने सबैजना। त्यसले गर्दाखेरि हाम्रो यो एउटाले एउटा गर्यो भने अर्कोले चाहिँ अर्को गर्नुपर्छ भन्ने खालको त्यो सोच भयो भने चाहिँ सकिन्छ।
हजुर,
तर यो देखासिकीमा त्यसले यो गर्यो, त्यसको चलेछ मेरो पनि चल्छ भनेर लाग्नेले त्यो पैसा डुबाउने खेल मात्रै हुँदो रहेछ। त्यसमा पनि मैले पनि लगभग 3-3.5 लाख जस्तो घाटा खाएँ।
अब यहाँ त धेरै सिर्जनाहरू गर्ने मान्छे, गजल पनि लेख्छु भन्नुभयो होइन, गीतहरू छन्, विभिन्न खालका गीतहरू छन्। अहिले यति बेला चाहिँ कुनै गीत तयारीमा छन् त यहाँ?
हजुर, एउटा गीत तयारीमा छ, अब छिटै ल्याउने भनेको म अलिकति शनिबार आइतबारले गर्नाले मलाई चाहिँ आजै फर्किनु पर्ने घर, म उताबाट आएको 3 दिन भयो आज विदेशबाट आएको, तर घर गएको छैन।
हजुर
खास त्यही गीत रेकर्डिङ गराएर जान्छु र केही समयपछि फर्केर आएर भिडियोको काम गर्छु भन्ने सोच राखेर बसेको, तर कता कता के के भयो यस्तैले गर्दाखेरि सम्भव
अब यति बेला हामीले यसरी कुराकानी अन्तरङ्ग यो संवाद गर्दै गर्दा अब फेसबुक युट्युबहरू बन्द हुने भन्ने त हल्का भइरहेको छ होइन, केहीका बन्द पनि भइसकेका छन्। अब हामी यो भिडियो कुन दिन अपलोड गर्छौँ त्यो थाहा छैन, तर यति बेला हामी यो कुराकानी गर्दै गर्दा चाहिँ गीतको अडियो चाहिँ तयारी गर्नुभएको छैन।
एरेन्ज भइसकेछ, एरेन्ज भइसकेको रेकर्डिङ भएको छैन।
हजुर, रेकर्डिङ चाहिँ गर्नुभएको छैन। एउटा गाउन मिल्छ, आर्ट गर्न मिल्छ नि
त्यसलाई नगर्नु।
नभए हामी बेस। यसको अलावा अन्य कुनै गीत सुन्न सक्छौँ एउटा हामी यहाँनिर सिर्जना गरेको अथवा अन्य कुनै कलाकार?
मलाई चाहिँ एकदमै मनपर्ने कलाकार अहिलेको लागि म खेम सेन्चुरी, उहाँको एउटा एक टुक्का।
हजुर,
मलेसिया आए मनी ठुलै सपना बोकी, धोका दियो दलालीले रुन्छु टाउको ठोकी, 3 लाख पैसा मेन पावरलाई 100 कडा तिनको, पैसा जति साउलाई भयो मलाई भारी ऋणको, ए पैसा जति साउलाई भयो मलाई भारी ऋणको, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त।
यो धेरैको मनमुटुमा बस्न होइन सफल यो शब्दहरू राख्नुभयो, आफ्नो शब्दहरू बोलेर।
यो एकदमै परदेशमा हामीले चाहिँ एकदमै सुन्दै गर्दाखेरि मैले टिकटकको लागि यो एक टुक्का बनाएको थिएँ, जतिको त हुँदैन।
होइन, उहाँले बनाएको गीतमा तपाईँले आफ्नो शब्दहरू राख्नुभयो होइन, एकदम धेरैलाई सुन्ने शब्दहरू।
अब
हामी कार्यक्रमको करिब करिब अन्तिमतिर छौँ होइन, धेरै कुराहरू छुटेका छन्। तपाईँ हाम्रा यो क्यामेरा बाहिर जति कुराहरू हुन्छन्, जति मैले हजुरलाई बुझेको छु, एक त यहाँ आएनन् होइन, तर पनि सबै कुराकानीलाई यो जिन्दगीलाई निहाल्दै गर्दा, सङ्घर्ष यो भोगाइसँग लड्दै गर्दा, भिड्दै गर्दा खासमा जिन्दगी के हो जस्तो लाग्छ यहाँको विचारमा?
जिन्दगी अब एउटा चाहिँ यात्रा हो होइन, त्यो यात्रामा कस्तो बाटोमा हामी यात्रा गर्छौँ भन्ने हुन्छ होइन।
हजुर,
दुःख पनि आउँछ, सुख पनि आउँछ, सङ्घर्ष हुन्छ, हरेक ठक्कर खाइन्छ होइन। हरेक कुराले त्यो यात्रा गर्दै जाँदाखेरि चाहिँ मान्छेले आफूले कसरी कसरी कुन प्रकारले हेर्ने भन्ने उसले हेर्ने भयो। जिन्दगी रमाइलो पाराले हेऱ्यो भने रमाइलो छ, दुःख सम्झेर मेरो जिन्दगी दुःख भयो भनेर त्यो बितायो भने दुःखै छ। दुःखलाई पनि यसलाई चाहिँ सङ्घर्ष गर्नुपर्छ। आज दुःख गऱ्यो भने भोलि सुख किन नहोला, कसो नहोला भनेर गऱ्यो भने त्यो पनि हुन्छ। जिन्दगी चाहिँ एउटा यात्रा हो, जसलाई हामीले चाहिँ अब कुन रूपमा लिन्छौँ भन्ने कुरा हुन्छ। एउटा रमाइलो यात्रा हो, यसले धेरै कुराहरू सिकाउँछ, मान्छे चिनाउँछ, आफन्ती चिनाउँछ, को आफ्नो को पराई भन्ने चिनाउँछ।
यात्राभित्र
अझ विशेष गरी मलाई त के लाग्छ भने थोरै भए पनि दुःख चाहिँ जिन्दगीमा हुनुपर्छ जस्तो लाग्छ कि। लामो समय नहोस्, 2-4 वर्ष भए पनि मान्छेले एकदमै दुःख पऱ्यो भने त्यसले टक्क चिनाउँछ कि को आफ्नो हो, को पराई हो, कसले मिठो बोल्छ होइन, कसले साथ दिन्छ भन्ने कुरा त्यहाँनिर स्पष्ट रूपमा चिनिन्छ।
दुःख पऱ्यो भने
हजुर, त्यसै मैले चाहिँ मजाले भोगेको छु। जो म तिम्रै हुँ भनेर छाती पिट्नेहरूले पनि कुन व्यवहार गरेछन् भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ। मैले भोगेको छु, मैले कसैलाई पनि भनेको छैन, न परिवारलाई न साथीलाई। त्यही भएर जिन्दगी एउटा सिक्ने होइन, सिकाउँछ भन्ने सिकाइको बाटो हो।
सिकाइ होइन।
यसमा चाहिँ एउटा रमाइलो यात्रा हो। यात्रा गर्दै जाँदाखेरि कस्तो हुन्छ के हुन्छ भन्ने कुरा
भावी जीवनका भावी योजनाहरू कुनै त्यस्ता छन्, मैले चाहिँ अब चाहिँ यो गर्नुपर्छ है भन्ने खालको? जस्तो अब जे तपाईँ त धेरै कुराहरू भोग्नुभयो यो उमेरमा होइन, उमेर अझै लामो छ, के छ त्यस्तो कुनै योजना रहर?
छ। यस्तो हुन्छ, एटलिस्ट मेरो मात्रै नभएर परदेशबाट फर्किने सबैजनाको एउटा के हुन्छ, अब चाहिँ म आफ्नै देशमा केही गर्छु भन्ने उद्देश्य बोकेर आइन्छ कि जो पनि। किनभने त्यो ठाउँमा जुन दुःख हामीले, जुन तिरस्कार, जुन अपमान, अब भन्न त कसैले देखेर भन्दा यसले गफ दियो भन्ला, तर वास्तविकता हो कि हामीले एउटा परदेशी भने कस्तो हुन्छ भन्नु भने महिनाभरि काम गरेर तलब घरमा पठाउँछ, घर परिवारलाई सोध्छ तिमीहरूले यो यो चिज चाहिएछ भने किन्यौ, अँ हामीले किन्यौँ भनेर ऊ मनमा नै गदगद हुन्छ कि। जब उसले आफ्नो एउटा भनौँ न जुराब फेर्न सकिराखेको हुँदैन, ठ्याक्कै यहाँ भन्नु नआउँथ्यो। तर मैले एकजना मेरो साथमा सहकर्मी दाइलाई यस्तो पनि देखेको थिएँ, उहाँ दाइको परिवारको लागि उहाँले यति सङ्घर्ष गर्नुभएको थियो कि अब ठ्याक्कै मैले उहाँको नाम यताउता लिएन, तर उहाँले गरेको कामहरूमा उहाँले चाहिँ पैसा जोगाउनको लागि जुराब सिलाएर लगाउनुहुन्थ्यो कि परदेशीको त्यो पीडा र यो जुराब अनि ठ्याक्कै भन्दा अन्डरवियर सिलाएर लगाउने, जुराब सिलाएर लगाउने दाइहरू मैले थुप्रै देखेको छु विदेशमा।
उहाँले पैसा बचाउनुको लागि
किनभने पैसा जोगाउनलाई एउटा अन्डरवियरलाई 5 रिङ्गेट पर्छ, जस्तो भने 5 रुपियाँ पर्छ उहाँ, त्यो सिलाएर लगायो भने त्यसले 2 महिना धान्यो 5 रुपियाँ जोगायो नि त। महिनामा एउटाले दुइटाले काम गर्छ भने एउटाले काम गर्ने, त्यो खालको पैसाहरू त्यसरी जोगाएर मान्छेले पठाइराखेको हुन्छ। त्यो सङ्घर्ष गर्नलाई त अब घरमै बसेर परिवारसँग बस्न पाएर किन त्यस्तो दुःख गर्न जान्छ, सोचाइ चाहिँ हुँदैन, तर समय र परिस्थितिले धकेलेकै हुन्छ। अब मेरो पनि खासै उद्देश्य चाहिँ अहिले फर्केर आउँदाखेरि म नेपालमा केही गर्नुपर्छ भने प्रत्येक पटक म फर्किँदा त्यही नै सोचेर आउँछु कि म देशमै केही गर्छु भन्ने सोच बनाएर आउँछु, तर पटक पटक मलाई बाध्यता बनाइरहेको छ।
फेरि जाने बनायो।
अब अहिले पनि खासमा म अब चाहिँ जाँदिनँ भन्ने हिसाबले अब मेरो टुङ्गिएको विदेशलाई चाहिँ बिट मारे भन्ने हिसाबले आएको, मेरो पासपोर्टको अवधि पनि सिद्धियो। अब हेरौँ अब 6-7 महिना, वर्ष दिन, 2 वर्षमा अवस्था कस्तो हुन्छ यो बिचमा।
होइन, जस्तो जिन्दगीमा छुटेका कुनै मेरा उद्देश्य छन् है भन्ने हुन्छ नि, यस्तो अब चाहिँ मैले गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ मनमा खड्केको?
थियो जति बेला म विद्यार्थी जीवनमा एउटा बिचरा बसन्त गिरी
मैले हजुरको नामलाई पनि विशेष गर्न चाहेको थिएँ, यो नामको अगाडि बिचरा थप्नु कारण केही हुनसक्छ? मैले बिचमै कुरा काटेँ,
बिचरा भनेको कसरी आयो भन्नुहुन्छ भने, म जब इन्डियाबाट जब बुवा आमा भइसकेपछि म फर्केर आएँ, आइसकेपछि गाउँघरमा जो मेरो छरछिमेकीदेखि लिएर सबैले चिनेको जतिले ए यो बसन्त होइन, बिचरा है, बाउ पनि छैन आमा पनि छैन भन्ने कि सुरु सुरु मलाई एकदमै नराम्रो महसुस हुन्थ्यो कि मलाई बिचरा किन भने होला जस्तो लाग्थ्यो। अनि त्यही बेलामा चाहिँ रेडियोको चलन आयो, रेडियोमा पत्र पठाउने, चिठीहरू लेखेर गर्दाखेरि त्यहाँ निकनेमहरू हुन्थ्यो कि सबैले बिचरा बिचरा भन्दाखेरि ए भनेपछि बुढी नभएकोलाई चाहिँ बिचरा भन्दा रहेछन् यस्तोलाई भनेर, अनि मैले चाहिँ अगाडि टाइटलै बिचरा राखिदिएँ। त्यो शब्दले मलाई चाहिँ छुन्थ्यो, मलाई दुःख हुन्थ्यो कि मलाई किन भनेको होला जस्तो लाग्थ्यो। अनि अब मलाई नभन भन्न पनि नमिल्ने, त्यो भएको कारणले नाममै राखिदिएपछि आफूलाई चाहिँ त्यो महसुस गर्नलाई मेरो नाम यो है भन्दा अरूले भन्दा पनि केही फिल नहोस् भन्ने हिसाबले मैले त्यो राखेँ। त्यसमा हजुर, त्यसो भए मेरो हजुर त्यति बेलामा पनि अब रेडियोहरूमा पत्र पठाउँदा हाम्रो एफएमको तुलसीपुर एफएम तुलसीपुरमा त्यही दुइटा थियो।
नामै राख्नुभयो। अहिले त अब नामको अगाडि नै बिचरा नै पर्नुहुन्छ होइन।
पत्र पठाउँदा चाहिँ बिचरा बसन्त गिरी भनेर लेखेर मुक्तकहरू, भावनाहरू, गजलहरू पठाइन्थ्यो। त्यति बेला पनि अब उहाँहरूले पनि अब गर्ने। अलि पछि फोनको सिस्टम आयो, सिडिएमबाट फोन गर्दा पनि ए भनेर उहाँले तपाईँ त यसरी चिठी पठाउनुहुन्थ्यो है भनेर चिन्ने एउटा माध्यम बनेको। बसन्त गिरी भनेर थुप्रै हुन्छ नि, अगाडिबाट बिचरा थपिदिएपछि बिचरा बसन्त गिरी भनेर त्यसले एउटा परिचय दियो कि, त्यो भएर पनि मैले त्यसलाई साथमै गरिराखेको छु।
अनि उद्देश्यको कुरा गर्दै थियौँ, अब बाँकी मनमा रहेका कुनै
बाँकी उद्देश्य चाहिँ यही थियो, म विदेश जानुभन्दा अगाडि चाहिँ मैले यत्रो कलाकारिता क्षेत्रलाई होइन, लोक गीत सङ्गीतलाई यति धेरै माया गरेँ, जिल्ला स्तरीय स्तरमा लोकदोहोरी प्रतियोगिताहरूमा गएँ, प्रमाणपत्रहरू जितेँ, पुरस्कारहरू जितेर आएँ। तर मैले एउटा आफ्नो एउटा पनि सिर्जना बजारमा ल्याउन सकिनँ भने यो मलाई एकदमै भित्रैदेखि खट्किरहेको थियो। केही वर्ष अगाडि एउटा चाहिँ ल्याएँ, दुःख सुख गरेर, छैन मनमा आशा भन्ने गीत, जसमा चन्द्रकला बहिनी र मैले स्वर दिएका छौँ, खेम दाजुले र टिका बहिनीले अभिनय गर्नुभएको छ, जसमा हजुरले डाइरेक्सन गर्नुभएको छ। त्यो गीतले त्यसपछि अब पनि अब एउटाले मात्रै भएन भन्ने हिसाबले यो अर्को गरिराखेको छ, हामीले एरेन्ज भइसकेको छ, अब समय अभावले गर्दाखेरि रेकर्ड गराउन सकिएन।
अब तयारीमा छ भनौँ,
हजुर, यसलाई भ्याएपछि चाहिँ अरू एक दुईवटा चाहिँ ल्याउने, बजारमा ल्याउने म जो मैले अघि सुनाएँ आमाको सम्झना, त्यो चाहिँ म अनिवार्य ल्याउँछु, कुनै पनि त्यो चाहिँ ल्याउँछु। त्यो बाहेकको पनि अब एक दुईवटा सिर्जना आउँछ। म विदेश जानै पऱ्यो भने पनि, म वैदेशिक रोजगारीमा जानै पऱ्यो भने पनि मैले चाहिँ गीत सङ्गीतलाई थोरै समय गराएर यतातिर पनि निरन्तरता दिन्छु भन्ने सोच छ। अब चाहिँ विदेश जान नपरे हुन्थ्यो भन्ने छ। उद्देश्य त यही थियो, कुनै पनि हालतमा मैले चाहिँ एउटा दुईवटा गीत चाहिँ बजारमा ल्याउनु पाए हुन्थ्यो भन्ने मेरो ठुलो चाहना थियो। अब एउटा चाहिँ ल्याइयो, अब एउटा ल्याएपछि अर्को पनि ल्याउन पाए हुन्थ्यो। अब यसरी अब निरन्तर जान पाइयो भनेपछि लगभग त्यो विदेशलाई बिट मार्न पाए हुन्थ्यो भन्ने मेरो भित्रैदेखि चाहना छ कि अब विदेश जान नपरे हुन्थ्यो, यही देशमा केही गर्न पाए हुन्थ्यो, परिवार पाल्नलाई यतै केही गरेर आफ्नो परिवार पाल्न पाए हुन्थ्यो। परिवारसँग बस्न त अर्को कसलाई हुँदैन होइन, त्यो छोडेर जाने मन त हुँदैन। त्यही भएर खास विदेश जानु नपरे हुन्थ्यो भन्ने छ।
यो चाहना पनि पुरा होस् होइन। एउटा नेपाली युवा जसलाई बाध्यताले करिब 12-15 वर्ष विदेशमा बस्ने बनायो होइन, अबको बाँकी जीवन तपाईँको नेपालमै पाइलाटेको हामी पनि यो चाहन्छौँ कार्यक्रम तर्फबाट, साथै मेरो तर्फबाट।
हजुर
अब अन्तिममा छौँ, त धेरै कुरा छुटेका छन् होइन, मैले सोध्नुपर्ने, तर अझै विशेष गरी तपाईँलाई मलाई उहाँले सोधेको भए मलाई भन्न मन थियो भन्ने त्यस्तो केही छुटेको छ भने भन्न सक्नुहुन्छ?
हजुर। अब यस्तो छ, अब कस्तो छ भने अब मैले जुन जिन्दगी एउटा बालापनदेखि नै भोगेर आएँ, त्यो सबै कुराहरू त ल्याउँदाखेरि त एउटा कथा नै बन्छ।
कठिन नै हुन्छ, विशाल होइन।
त्यो भएर अब धेरै कुराहरू छ, यहाँले यति कुराहरू पनि राख्ने अवसर दिनुभयो, यसको लागि चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। थुप्रै कुराहरू छ, त्यो फेरि फेरि बसाइमा गरौँला भन्ने आशा चाहिँ छ।
अब हुन्छ, यो छोटो यहाँको एकदम अमूल्य समय थियो, तर पनि हामीलाई समय दिइदिनु भयो होइन। थोरै भए पनि आफ्नो जीवनमा भएका महत्त्वपूर्ण भोगाइहरू थिए, हामीमा यहाँ राखिदिनु भयो।
यतिन्जेलसम्म हामीसँगै रहिदिनु भयो। आगामी दिनहरू जो यहाँले चाहनुभएको छ नेपालमा म केही गर्न पाऊँ होइन, नेपालमै युवाहरूलाई चाहिँ रोजगार मिलोस्, म मेरै परिवारसँग बसेर चाहिँ बाँकी जिन्दगी बिताउन पाऊँ भन्ने एउटा त्यो भाव बोकेको त्यो व्यक्त गर्नुभयो मनदेखि। यसको लागि अत्यन्तै मन छोयो मलाई पनि। तपाईँ यस्ता धेरै युवाको आवाज बन्नुभएको छ र त्यो चाहना पुरा होस् भन्दै यो अमूल्य समय दिनुभएको छ र तपाईँको बाँकी जीवनको यात्रा एउटा रहरलाई होइन गीत सङ्गीतमा लगाउने एउटा त्यो इच्छा त्यो पुरा होस् भन्दै आजको यो बसाइ तपाईँलाई बिदा गर्छु।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम डायरीभित्रको बसाइ करिब सकिसकेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कस्तो लाग्छ त्यसको सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्दै क्यामेरामा साथ दिने हाम्रो चेतनजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै आजको यो बसाइबाट म पनि बिदा हुन्छु। हवस् त,